ल हाम्रोतिर चाहिँ असार आज 13 गते भर्खर भर्खर रोपाइ सुरु हुँदैछ। यति बेला रोपाइ चाहिँ आधा उधी भइसकेको हुन्थ्यो, तर पानी नपर्नाले गर्दा अस्ति एक दिन अलिक ठुलो पानी परेकोले गर्दा अहिले चाहिँ रोपाइ सुरु भयो। अनि यहाँ पर रोप्दै हुनुहुन्छ हाम्रो मलघरको सुमन दाई, लता भाउजू, प्रितम घरकैले थालेर रोप्दै हुनुहुन्छ। पर म चाहिँ गोठा लगाएको बाख्रा हेर्दै हेर्दै यता उँधो पस्यो भन्छ, अब हेर्दै जानु पर्यो। यहाँ पर यता हाम्रो यहाँ पहिला थियो, यहाँ माथि पँधेरे भन्थ्यो, पातलै पँधेरे, त्यो चाहिँ सबै जङ्गल छ अहिले। पहिला चाहिँ खेतै खेत थियो रोप्ने, अहिले जङ्गल भएको छ, उत्तिसकारी भएको छ भनौँ न। अनि यहाँनिर अलिक पर रोपेको चाहिँ हाम्रै हो, दिवाको भलाकाजी काकी काका भन्नुहुन्छ, उहाँहरूले रोप्नु भएको। बाँकी त यता सबै हाम्रो ऊ छ। अनि यता चाहिँ जङ्गल बाँसघारी छ। यहाँ माथि हाम्रो घर देखिरहेछ, माथि डाँडामा हाम्रो घर, तल जङ्गल। अब यो जङ्गलतिर कता छ बाख्रा। भाउजू रोप्दै हुनुहुन्छ, दाई फ्याउरी लाउँदै हुनुहुन्छ। प्रितमले के गर्दैछ, छेउकुना बाउसे गर्दै रहेछ प्रितम चाहिँ। अनि गोरु चाहिँ बिसाइरहेछ एकछिन। आज 1 2 3 4 5 6वटा बनाइसक्नु भएछ पानी नपुगेर। अब चाहिँ यहाँ पानी जम्छ रोपेकोमा, अनि जमिसकेपछि चाहिँ अलिक छिटो हुन्छ रोप्नलाई। बाउ चप्पर हान्नु नि त हान्दैन नि होइन, कुदिहिँड्छ, गलेर हो कि बानी नभएर कि बर्खा हो। एक वर्षमा दाइले सबै भ्याउँछ, बाउसे, हल्दी, दादे। मैले दाइ असार कस्तो लागिरहेछ?
असार त भयो, नआए पनि हुन्थ्यो।
किन चामलको भात खानु अनि
काम गर्नुपर्छ, काम गर्नुपर्छ धेरै।
यहाँ त तर पानी पुग्ने रहेछ, अब जम्मा भएछ है।
अब यति नै हो यहाँ भएर त पानी सक्यो, पँध्रेको झर्नु पाएन।
पाँदै माथि पनि रोप्दैछ र?
के गरे मारिदियो माथि आज।
ए
चोरी पास गरे त यिनीहरूले,
तपाईँले चोरेर पनि खै पासै गर्नु भएन।
दाइले हातले।
हामी चोर्नै पाइन्न अनि पहिलेको जमानामा।
आज चाहिँ हाम्रो भदै प्रितमको एसईई रिजल्ट पनि आएको, बधाई छ भदै।
Thank you फुपू।
भरे अब के पार्टी रे,
थेन्दुक।
थेन्दुक पार्टी खुवाउने भइसक्यो। कस्तो भइरहेछ अरे?
एकदम के भन्छ, अनएक्सपेक्ट, नसोचेको कुरा।
ह्याप्पिनेस।
हजुर एकदम।
अनिश्चितकाल।
अनपेक्षित होइन, अनपेक्षित खुसी, त्यो पनि यहाँ धान रोप्दै गर्दाखेरि।
हजुर।
म चाहिँ ठ्याक्क हाम्रो पनि रिजल्ट आउँदाखेरि माथि पँधेरेमा रोपाइ थियो होइन दाइ। म चाहिँ भने जति नम्बर आफूले अड्कले जति नआएर एक हप्ता कोठैमा बसेँ होला। अनि आमा बाउ चाहिँ धान रोप्नु सबै घरको, अनि त्यो कोठाबाट चाहिँ झ्यालबाट देख्थेँ क्या धान रोपेको। कोठामा बसिराख्ने, भात पनि नखाने, अनि धान रोपेको यहाँ माथि पँधेरेमा रमित हेर्दै बस्थेँ। असार के थियो मेरो चाहिँ त्यस्तो थियो क्या। प्रतीक चाहिँ आज, ए प्रितम चाहिँ आज यहाँ रोप्दा रोप्दै रिजल्ट आएको, उसको चाहिँ खुसियाली पास भएको। अनि म पनि पास चाहिँ भएको थिएँ, भने जस्तो अङ्क आएन भनेर म चाहिँ त्यसरी कोठामा बसेको थिएँ गुम्सेर, म चाहिँ खाना नखाई नखाई। अनि रमित हेर्नु चाहिँ पाइन्थ्यो नि त झ्यालबाट, अनि धान रोपेकै रमित हेर्थेँ
म त फेल भए पनि केही थिएन, म त जस्तो जति दिन्थेँ।
हो।
हजुर, त्यस्तो खासै दुःख लाग्दैन थियो।
फेल हुन्छ कि पास हुन्छ जस्तो लाग्थ्यो।
म त बाउले पनि फेल, सबैले फेल भन्थ्यो, अनि म पनि खासै राम्रै गरेको छ, ठिकै हुन्छ जस्तो लाग्थ्यो। अनि कुटेँ मैले।
आफ्नै त हो। दाँत यसरी लाइन छ हाम्रोतिर चाहिँ। अरू ठाउँ ट्र्याक्टर आइसक्यो, धन्न हाम्रोतिर चाहिँ छ है गोरु। भाउजू रोप्न आउनु भने त आधा बनाइसक्नुभयो। कतिमा रोप्नु खोजेको नि?
बिउ त यति नै हो।
ह्याप्पी असार भाउजू।
यहाँ बिउ नै यति हो क्या अब।
ए बिउ छैन?
उखाल्नु जानु पर्यो।
ए बिउ सकेको। म रोप्छु नि त भाउजू, उखान जानु।
हुन्छ त।
अँ म भ्याइदिन्छु यो गर। मैले पनि यहाँ धान रोप्ने भएँ, आधा भाउजूले रोपिसक्नु भयो। भाउजू बिउ उखाल्नु जानुहुन्छ। प्रितमले जोत्दैछ है अहिले चाहिँ। गुड प्रितम गुड। न्वारानको बल निकालेर जोत। ऐसे अब यो गर, यो गर रोप्न कि यो गर मैले आधादेखि रोपेँ। यो भाउजूले रोप्नको यो गोरु त्यो गोरु रोप्छु। यसरी राखेको छु एउटा बिउ। त्यहाँ एउटा, यहाँ एउटा रोप्नु अगाडि चाहिँ बिउ यसरी एक एक राख्ने, स्विट हालेर त्यहाँसम्म पुग्ने। यहाँबाट खल्ने।
हे भाउजू, प्रितमले भन्छ ऊ मात्र, म त माथि राखिदिने पिसाब।
बाबै, मेरो मोबाइल पनि झार्दिन है, कोठामा छ।
के होइन मोबाइल।
तपाईँलाई किन जाँच चाहियो? हस्, पर्दैन, त्यो दुइटै पर्दैन।
पर्दैन पर्दैन।
यहाँ दाइहरूको आज सक्नु लागेको छ है मिलो।
आछ ल।